सर्वोच्च अदालतको यो फैसला नेपालको संविधानको मूल अन्तर्वस्तु जुन छ बहुदलीय लोकतान्त्रिक प्रतिस्पर्धात्मक शासन प्रणाली, त्यो शासन प्रणालीका आधारभूत अङ्गहरू र यसको आधारभूत मर्मलाई नै यो फैसलाले चाहिँ उल्लङ्घन गरेको देखिन्छ।
हजुर,
शक्ति पृथकीकरण अथवा राज्यका तीनवटै अङ्गहरू न्यायपालिका, कार्यपालिका र विधायिकाको बीचमा जुन नियन्त्रण र सन्तुलनको एउटा चाहिँ सिद्धान्तमाथि लोकतान्त्रिक प्रणाली उभिएको हुन्छ, त्यो जगलाई नै यसले खलबलाउने काम गरेको छ। र गएको 70 वर्षदेखि हामी जुन बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीको निम्ति
अलि बुझ्ने भाषामा भन्नुहोस् कि केही समय अघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सङ्केत गर्नुभएको थियो कि अदालतले राजनीतिक विषयमा निर्णय गर्न जायज हुँदैन भन्ने खालको अभिव्यक्ति राख्नुभएको थियो। तपाईँले यही भन्न खोज्नुभएको हो?
हो, वास्तवमा अदालतले संविधान र संविधानको मूल मर्मलाई विगतका नजिरहरूलाई आधार गरेर फैसला गर्नु पर्थ्यो, तर यो फैसला राजनीतिक प्रकृतिको छ र राजनीतिक प्रकृतिको भन्दा पनि सबैभन्दा ठुलो चिन्ता हामीलाई के छ भनेदेखि लोकतन्त्रको आधारभूत प्रणालीलाई नै खलबलाउने खालको आयो। यसले गर्दाखेरि अब यसको बारेमा विस्तृत टिप्पणी त हामी यसको फुल टेक्स्ट आइसकेपछि नै गर्नेछौँ, तर प्रथम दृष्टिमै वास्तवमा भन्ने हो भनेदेखि नेपालको संविधानको मूल मर्मभन्दा बिल्कुल बाहिरको, नेपालको लोकतान्त्रिक प्रणालीभन्दा बिल्कुल बाहिरको फैसला चाहिँ आएको छ। हामी दुखित पनि छौँ, अचम्भित पनि छौँ र अलिकति चिन्तित पनि छौँ वास्तवमा यस पछाडि मुलुकको लोकतान्त्रिक प्रणालीको भविष्य के होला भन्ने बारेमा।